पद्धति के थियो माथिमा केटाकेटी पढाउने कसरी त्यो बेलाको?
ए
त्यो चाहिँ त्योबाट
बडा अनौठो छ मादीमा केटाकेटी पढाउने पद्धति चाहिँ। मैले जानेको अनुसार पूर्वी पहाडमा मादी यस्तो ठाउँ हो जहाँ चाहिँ बच्चैदेखि मान्छेहरू एजुकेटेड थिए कि। त्यसको मतलब चाहिँ एकदम जन्मिँदै आएको त होइन होइन, तर के हो भनेदेखि मादीमा 2002 मा स्कुल खोलेको,
ए स्कुलको नाम?
मादी विद्यालय हाई स्कुल भनेर स्कुल खोलेको हो।
अँ,
अनि स्कुल खोल्दाखेरि त्यसको संस्थापकमा एउटा भीमगुरु भन्थ्यौँ हामीले।
अँ,
अनि उहाँले चाहिँ संस्कृत पढेर आउनुभएको, संस्कृत पाठशाला यहाँ काठमाडौँबाट।
अँ,
अनि उहाँ पनि लागेर खोलेको। त्यो खोलिसकेपछि सायद त्यो चाहिँ अलिकति राजनीतिक चेतना बढी भएको कारणले होला है।
अँ,
राजनीति र एजुकेसन राजनीतिसँग चाहिँ जे पनि जोडिएको हुन्छ कि, अनि त्यो कारणले होला।
अँ, अँ, अँ,
लीलानाथ दाहाल भनेको 15 सालमा एमपी जितेको मान्छे, अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पढ्ने वातावरण, अनि पढ्ने वातावरण त अरू ठाउँमा पनि थियो होला।
पछि सही। ए
किनभने मैले पछि चाहिँ यो घुम्दाखेरि, अब हुन त घुम्ने क्रममा बैतडी जाँदाखेरि बैतडीमा पनि 2002 मा खुलेको रहेछ कि।
उम्,
जबकि 2002 मा खोल्दाखेरि त्यहाँका महिलाहरू चाहिँ महिनावारी हुँदाखेरि स्कुल जान पाउँदैनथे, जुन बेला म 50 सालमा त्यहाँ पुग्दाखेरि होइन।
उम्, उम्, उम्,
मेरो गाउँमा 2002 मा जुन बेला मैले आँखा खोलेँ अथवा स्कुल गएर जान्ने भएँ, मलाई पढाउन मेरो दिदीहरू थिए कि।
उम्, उम्, उम्,
मलाई अनौठो, अनि पछि पहिले त अब मलाई स्वाभाविक थियो त्यो सबै कुरा होइन, पछि गएपछि अनौठो के लाग्यो भनेदेखि ए बाबा रे हो, यस्तो भएको ठाउँ मादीमा कसरी मभन्दा अघिल्लो पुस्ताले पढ्यो भनेर मेरो दिमागमा आयो कि।
उम्, उम्, उम्,
आउँदाखेरि त त्यतिखेर राजनीतिक चेतना प्लस त्यहाँ चाहिँ पढेका गुरुहरू, उनीहरूले आफ्ना छोराछोरी पढाएछन्, अनि राजनीतिक चेतनाले पनि पढाएछ।
उम्, उम्।
यसरी छोरी पढाउने चलन त्यहाँ बढेको
भनेपछि अब हजुरले स्कुल जान थाल्दाखेरि छोरा र छोरीको पर्सेन्टेज कस्तो थियो? आधा आधा थिए?
थिएन, त्यस्तो चाहिँ थिएन।
ए
किनभने मादीमा पढ्न भनेपछि त्यो सङ्खुवासभाको धेरै ठाउँका मान्छेहरू, चैनपुर पाटो दक्षिण साइडको चाहिँ फरक मान्छेहरू थिए, तर उत्तर पाटोमा स्कुलहरू थिएनन् कि।
उम्, उम्,
अनि त्यसले गर्दा उतापट्टिका साइडका टाढा टाढादेखिका मान्छे आएर डेरा गरेर बसेर मादीमा पढ्थे।
उम्,
अनि त्यो कारणले गर्दा टाढाबाट आउने त अटोमेटिकल्ली केटा नै हुने भए।
उम्,
अनि केटीहरू चाहिँ त्यहीँका मादीका दाहालका छोरीहरू जुन चाहिँ रैथानेहरू हुन् होइन।
उम्, उम्। त्यसो भने रेसियो भन्ने कसरी सम्झ्यौँ?
रेसियो त जस्तो अब म आफ्नै उदाहरण दिन्छु, 30 जना विद्यार्थी हामी थियौँ, 30 जना मध्ये हामी 6 जना केटी थियौँ, रेसियो त्यही हो।
उम्, उम्। हजुर स्कुल पढ्न थालेको साल?
मैले कहिले पढ्न थालेँ त मलाई थाहा छैन होइन।
अँ, अँ,
भनेको मेरो दिदी स्कुल जाँदाखेरि म पनि सँगै त्यो पाटी बोकेर, त्यो काठको पाटी बोकेर अनि माटो बालुवा हालेर अनि बालुवामा लेख्दाखेरि दिदी पढ्न जाँदा सँगै गएको म।
अँ, अँ, अँ।
भनिसकेपछि मैले 1-2 पढिनँ, एकैचोटि 3 क्लासमा पढेको भनिसकेपछि सायद 9-10 क्लासतिर म स्कुल गएँ होला, वर्षतिर स्कुल गएँ होला।
ए 9-10 वर्षतिर। 9-10 भनेपछि कति वर्षसम्म माथिको स्कुल पढ्न भ्याइयो भनौँ न त्यो हिसाब?
मैले चाहिँ मेरो बिहे हुँदाखेरि म 9 क्लास जस्ट जाँच दिएको मान्छे। अनि त्यसपछि मलाई मेरो बुवाले चाहिँ, मेरो बुवाको उद्देश्य नै अरू थिएन कि, बुवाले चाहिँ के भने गाउँमा छोरी पढाउने भनेको हाम्रो प्रपर हाम्रो गाउँमा चाहिँ छोरी पढाउने कम चलन थियो, तर अरू गाउँमा चाहिँ त्यहीँ पनि अब अलिकति अर्को वर्गहरूको चाहिँ पढाउने चलन थियो।
अँ, अँ,
अनि बुवाको एउटा उद्देश्य के थियो भने म छोरीहरूलाई एसएलसीसम्म पढाउँछु भन्ने।
उम्, उम्,
अब मागेपछि बिहा गर्ने चलन थियो फेरि।
उम्,
अनि मलाई माग्न जहाँ मेरो ससुरा बुवा जानुभयो त्यो बेलामा उहाँको एउटा शर्त थियो, म सम्पत्ति दिन सक्दिनँ, मेरा छोरीहरूलाई एसएलसीसम्म पढाइदिन्छु र मेरो छोरी अहिले भर्खर 9 क्लास पढेकी छ, 10 क्लास पास गरुन्जेलसम्म चाहिँ म छोरीलाई बिहा गर्दिनँ भनिसकेपछि बिहा मात्रै गरिदिनु अनि म पढाउनलाई छोडिदिन्छु भन्ने शर्तमा मैले चाहिँ एसएलसी पास गरेको हो।
उम्, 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 उम्।
त्यो चाहिँ
9 कक्षा भनेपछि उमेर हजुरको 15 वर्ष।
म 15 वर्ष होइन, अनि 16 वर्षमा मैले एसएलसी गरेँ।
15 वर्ष। अँ, अँ,
अनि एसएलसी गरेर म 2027 साल हो होइन, म 11 सालको मान्छे, 27 सालमा एसएलसी गरेर म घर गएको।
अँ। अनि हजुरहरूको स्कुल पढ्दाखेरि जस्तो विषयहरू सब्जेक्टहरू के के थिए त्यो बेला, के हुन्थ्यो?
त्यो हो हो बा, त्यो बेला त धेरै धेरै राम्रो लाग्छ कि मलाई अहिले पनि सम्झिँदाखेरि होइन।
अँ,
त्यहाँ गद्य पद्य, संस्कृत, हिन्दी, मैले सानो क्लासमा त हिन्दी पनि पढेको हो।
अँ, अँ, अँ,
हिन्दी, संस्कृत, इङ्ग्लिस, नेपाली चारवटा भाषा पढाइन्थ्यो त्यो स्कुलमा।
अँ, अँ, अँ,
अनि त्यो चारवटा भाषामध्ये संस्कृत चाहिँ हामीले एसएलसीसम्मै पढ्यौँ होइन, 9 क्लाससम्मै, किन पुरानो शिक्षा थियो त्यो बेला होइन।
अँ, अँ, पुरानो
अनि हिन्दी मलाई लाग्छ 6 क्लाससम्म हामीले हिन्दी पढ्यौँ जस्तो लाग्छ मलाई। तर
एसएलसी दिने बेलामा चाहिँ कतिवटा विषय त त्यो बेला?
त्यो बेलामा हामीले जम्मा 8-9 वटा विषय दिनुपर्थ्यो।
ए
त्यो जस्तो अङ्ग्रेजी दुईवटा, एउटा एसे, त्यो प्रोज पोएट्री एउटा, अनि इङ्ग्लिस एसेहरू ग्रामरहरूको, अनि त्यसपछि नेपाली, ऐच्छिक नेपाली, त्यसपछि गणित, गणित अनिवार्य, विज्ञान अनिवार्य होइन, अनि नेपाली अनिवार्य, इतिहास भूगोल स्वैच्छिक दुईवटा मध्ये, अनि त्यसपछि ऐच्छिक गणित र अनि त्यसपछि गृह विज्ञान भन्थ्यो।
अँ, प्रोज एन्ड
यति।
एसएलसीको सेन्टर हजुरहरू के कहाँ कसरी गरेर जाँच?
त्यतिखेर चाहिँ त्यो बेला के छ भने पहिले मेरोभन्दा अघिल्लो सालसम्म चैनपुरमा सेन्टर हुन्थ्यो, सेन्टर हुन्थ्यो होइन, अथवा 2 वर्ष अगाडिसम्म रहेछ।
अँ, अँ, अँ,
अनि 24 सालमा त्यहाँ सेन्टअप ल्याएको।
ए
24 सालमा सेन्टअप आएपछि मैले चाहिँ त्यहीँ जान्थेँ 27 सालमा, मलाई सजिलो त्यस कारण हो।
त्यो सजिलो भएछ त्यसो। अनि एसएलसीको रिजल्ट चाहिँ कसरी आएको त हजुरहरूको पालाको त्यो 27 सालको कुरो?
27 साल बडा अनौठो। म चाहिँ बिहा गरेर घर गइसकेको थिएँ त्यो बेला होइन।
ए बिहा गरेर अब जानु पऱ्यो, जाँदैपछि जानु पऱ्यो।
अँ अँ जान्थेँ किनभने सर्त नै त्यही थियो मेरो त होइन, घर जाने थियो घरमा।
त्यही त। अँ, अँ, अँ,
अनि मेरो श्रीमान चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो, उहाँ ओभरसियर पढ्न आउनुभएको थियो त्यो बेलामा होइन, स्टाइपेन्ड के पाएर आउनुभएको थियो।
अँ, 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 अँ।
अनि त्यतिखेर एसएलसी पास भएपछि उहाँले आभा मार्फत पास भएको खबर गर्नुभएको।
ए आबा आउँथ्यो कहाँ?
अनि आभा चाहिँ चैनपुरमा, किन मेरो चाहिँ घर चाहिँ त्यहीँ भएको हुनाले आधी घन्टामा आभा भएको ठाउँमा पुगिन्थ्यो, त्यसले गर्दा सजिलो थियो।
अब पुगिहाल्यो।
मादीमा पनि, अनि मादीमा जाँदाखेरि चाहिँ मादीका मान्छे चैनपुर 4 घन्टाको बाटो हिँडेर त्यहाँ आइपुगिन्थ्यो, त्यहाँबाट थाहा पाउनु पर्ने हो।
आबा चाहिँ माथिको पनि त्यहीँ, चैनपुरको पनि त्यहीँ, खाँदबारीको पनि त्यहीँ।
त्यहीँ चैनपुरको पनि त्यहीँ। अनि म मेरो बिहा नभएको भएदेखि चाहिँ मैले लिन त्यहाँ आउनु पर्थ्यो, अथवा कसैले खबर पठाइदिनु पर्थ्यो उता होइन।
आउनु पऱ्यो।
त्यो हटिया भर्न आउँछ नि त, शुक्रबारे हाट लाग्थ्यो, त्यो मार्फत खबर जान्थ्यो होला। तर म चाहिँ त्यहीँ भएको हुनाले खबर पाएँ।
खबर पाइयो। डिभिजन के थियो उस बेलाको?
त्यो बेला त मेरो त डिभिजन चाहिँ थिएन, किनभनेदेखि मैले त थर्ड डिभिजन नै पास गरेँ हो। किनभनेदेखि मलाई अब साँच्चै भन्यो भने अहिलेका मान्छेहरूले जे भन्छन् नि, छोरीले पढ्नलाई एकदम गाह्रो, स्कुलमा एकदम के अरे पढ्न पाउँदैन, थुप्रो काम गर्नुपर्छ, के जाति गर्नुपर्छ। मेरा लागि भनेको त्यो भनेको त सबै कुरा सामान्य थियो कि, भनेको पढ्ने भनेको स्कुलमा जति पढिन्छ त्यो पढ्ने हो।
घर घर।
घरमा कतिखेर पढ्ने हो र? बाख्रालाई घाँस काट्नु पऱ्यो, गाईबस्तुलाई घाँस काट्नु पऱ्यो, पानी लिन जानु पऱ्यो, छुट्टीको बेलामा गाईबस्तु चराउन जानु पऱ्यो होइन, अनि घरमा बुवा आमालाई सघाउनुपर्छ।
पानी लिने घर, माइती घर र पानी लिने कति टाढा?
आधी घन्टा, आधी घन्टा घाँस काट्न त्यस्तै कतै आधी घन्टा, कतै 8-10 मिनट, त्यो अब ठाउँ हेरेर।
होइन टाढा। अनि घाँस काट्न?
बाख्राको घाँस काट्न जाने भने जङ्गल नजिकै थियो, गाईको घाँस काट्न जाने भनेदेखि खेत टाढा थियो, अनि त्यो खेतमा घाँस काट्न, मसिनो घाँस काट्न जानु पर्थ्यो।
गाईबस्तु थुप्रै पाला माइतमा, मादीमा कस्तो चलन?
मादीमा गाई भैँसी दुइटै पाल्ने चलन हो होइन, तर हाम्रोमा चाहिँ हामी गाई मात्रै पाल्थ्यौँ, गाई र बाख्रा हाम्रो चाहिँ खास गरेर, अनि परेवा हामीले पाल्ने भनेको चाहिँ।
हजुरहरू दाजुभाइ दिदीबहिनी जम्मा कतिजना त?
हामी 7 जना, त्यसमध्ये म माइली छोरी, मेरो दिदी, अनि 3टा भाइ, 2टी बहिनीहरू, हामी चाहिँ त्यति हो।
सातजना। अँ, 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 अँ,
अनि तर पढ्दाखेरि चाहिँ त्यही अब 7जना छोराछोरी, अनि खेती मात्रै हो, अरू केही होइन नि त, आम्दानीका स्रोतहरू त अरू हुने होइन त्यहाँ त होइन, अनि त्यसैबाट चल्ने हो सबै कुराहरू।
अँ, त्यो
अनि खेती हो।
सबैले पढ्ने मौका पाए सबै साथैले?
पढ्ने चाहिँ सबैले, किनभनेदेखि मेरो दिदीदेखि लिएर पढ्ने भनिसकेपछि मादीमा पढ्ने वातावरण थियो।
पा
तर पनि मेरो माइती भनेर प्रपर गाउँमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीको छोरीलाई स्कुल पढाए पुग्छ, के अरे अक्षर चिनाए पुग्छ, किन धेरै पढाउनु, जति पढ्यो भने पनि गएर के अरे बच्चा नपाई हुँदैन, थाङ्ना नदोई हुँदैन, भाँडा नबोली हुँदैन, चिठी लेख्न सक्ने भयो भनेदेखि बाबुआमालाई चिठी लेख्छन् पुगिगयो, किन छोरी धेरै पढाउने भन्ने चलन थियो।
अँ,
अनि मेरो बुवा चाहिँ त्यो मध्ये अनि सबैजनाले गाली पनि गर्थे, यसले छोरी पढाएर सबै बिगारो भन्थे त्यहाँनिर चाहिँ, त्यो हाम्रो टोलमा चाहिँ भनौँ न। अनि यसले बिगारो भन्थे हामीलाई चाहिँ।
सुरुमा हजुरले जस्तो खरी एउटा कागजको धुलो छर्ने भन्नुभयो नि, हुँदै गएपछि विकसित हुँदै गएपछि किताब कपीको उपलब्धता कसरी हुन्थ्यो, त्यहाँ कसरी पाइन्थ्यो?
कपी त्यहाँ किन्नलाई हामी चैनपुर जानु पर्थ्यो। किताब किन्नलाई जस्तो आयो भने किताब आउँथ्यो नि त, वर्षको एकपटक किताब, नयाँ क्लास चढेपछि किताब आउँथ्यो। अनि किताब किन्न चैनपुरमा दुईवटा पसल थियो, टिकादत्त सम्बडीको हुनुहुन्थ्यो होइन, जे होस् नाम पनि सम्झिन्थेँ, घर पनि सबै याद छ मलाई होइन, तर बिर्सेँ नाम अहिले त। अनि नेउपाने, टिकादत्त नेउपाने हुनुहुन्थ्यो। त्यहाँ गएर किताब लिएर आउनुपर्ने त्यो लिस्ट दिन्थ्यो स्कुलले। अनि गयो, अनि बजार पनि गऱ्यो, के के सामान बेच्नु छ बेच्यो, पैसा बनायो, अनि त्यो लिएर अनि फिरेर गयो।
त्यो
यसरी
किताब जस्तो चलन अब मैले पढ्दा समेत पुराना किताब पनि पढ्ने छ।
हो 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 हो। अब
दाजु दिदीको पढ्ने के त्यो पढ्यो कि सधैँ नयाँ पढ्यो किताब?
होइन, पढ्नलाई त त्यो आफ्नो दाजु दिदीको मात्रै होइन, पुराना किताब बेच्ने पनि चलन थियो। जस्तो मेरो मभन्दा गाउँको अर्कोजनाले चाहिँ माथिल्लो क्लासको पढाएको छ भनेदेखि अब थोरै पैसा दिएर ऊबाट किन्ने पनि हुन्थ्यो, अनि उसले दिने पनि हुन्थ्यो कि, यसरी बोरो पनि हुन्थ्यो त्यहाँबाट त।
पनि।
अनि अब जस्तो मेरो किताबहरू त्योभन्दा तलकोलाई पनि जान्थ्यो होइन। यसरी किताबहरूको सदुपयोग चाहिँ राम्ररी गरेको
किताब हजुरलाई याद छ कहाँ छापेको थियो उस बेला? नेपालमै छापेको किताब कि इन्डियाबाट छापेर आउँथ्यो कि थाहा छैन, याद गरेन।
थाहा छैन। त्यो चाहिँ अब कहाँ हुन्थ्यो होइन, त्यो कुरा थाहा छैन। तर एउटै कुरा के भनेदेखि हिन्दीमा अब अहिले सम्झिँदाखेरि भनौँ न, यतिखेर मलाई रिकल गर्दा चाहिँ कस्तो गर्छ भने, जब हामी हिन्दी भाषासँग पढाइन्थ्यो भनेदेखि इन्डियाको प्रभाव त पक्कै थियो होला भन्छु है म चाहिँ। अनि हामीले पढ्दाखेरि त्यो नेहरूज लेटर भन्नु पर्थ्यो, एउटा चाहिँ नेहरूज लेटर थियो कि मलाई याद भएको, त्यो नेहरूले लेखेको चिठी इन्दिरा गान्धीलाई, त्यो बडा गजब थियो, म पढ्थेँ होइन त्यो बेला।
छोरीलाई लेखेको चिठी भने। अनि कपी पनि किन्न पर्ने, कलम पेन्सल के चलाउने त्यस बेला चलन?
यस्तो थियो, पेन्सिल अनि मसी राखेर त्यो उसोमा मसी पाउँथ्यो कि किन्न, त्यसलाई मसी बनाउनु पर्थ्यो, मसीको डल चक्का पाउँथ्यो, गोली पाउँथ्यो, त्यसलाई पिस्यो, अनि बोतल पनि पाउँथ्यो।
गोली, चक्की,
पहिले एक बोतल ल्यायो, अनि अरू चाहिँ चक्का बोकेर आयो, अनि त्यो चक्का पिस्यो, अनि मसी हाल्यो, त्यसमा पानी हाल्यो, उ गर्यो, अनि किन्यो, फाउन्टेन भन्थ्यो होइन, फाउन्टेनलाई किन्यो, फाउन्टेन पेन भनेर, अनि त्यसलाई किनेर अनि हालेर चलाउने हो त्यो चाहिँ, त्यो फारू गर्नको लागि त्यसरी।
फाउन्टेन पेन। कलम भाँचियो भने त फेरि चैनपुर।
चैनपुर, त्यस्तो थियो।
भनेपछि चैनपुर अलिकति विकसित तुलनामा
चैनपुर चाहिँ बजार हो, नेवारहरू बसेको ठाउँ हो होइन।
व्यापार।
नेवारले गर्दा जहाँ नेवार हुन्छन् त्यहाँ त अलिकति एक खालको बजार किनमेल वातावरण सबै त त्यहाँ भइहाल्छ। अनि जस्तो यही काठमाडौँका जस्ता चाहिँ जात्रा सात्रादेखि लिएर हरेक कुराहरू सबै कल्चरहरू यो काठमाडौँको कल्चर चाहिँ त्यो नेवारहरूले आएको के।
मादी भनेपछि अब पूर्वको भएको हिसाबले हामी दाहाल सम्झिन्छौँ बढी। अरू को थियो त दाहाल बाहेक मादीमा?
हजुर। मादीमा लामिछानेहरू खास गरेर अनि त्यहाँ दुई तिन वर्ग थियो कि, एउटा दाहालहरू चाहिँ उनीहरूले वीरता पाएको हुनाले वीरतावार भन्थे उनीहरूलाई होइन।
ए बिर्ता।
अनि त्यसपछि उनीहरूको लागि त्यो भान्जा भान्जी अथवा पुरेत राख्ने घिमिरे लामिछाने यस्तो चाहिँ फेरि पुरेत वर्ग थिए, पुरेत राख्ने भन्थे नि त, जसले चाहिँ हामी सुवेदी उहाँहरूले चाहिँ हामीलाई पूजा गराउनुहुन्थ्यो होइन। अनि त्यसपछि अर्को वर्ग थियो फेरि, त्यसलाई चाहिँ घरतीहरू भन्थे होइन। अनि उहाँहरू चाहिँ अब हाम्रो त्यतिखेर के भन्ने सेवक नै हिसाबमा भनौँ न, त्यो बेलाको सघाउ पगाउ गर्ने त्यो एउटा वर्ग।
घरमा सघाउ पघाउ गर्ने,
त्यसपछि लुगा सिउने, त्यसपछि लुगा सिउनेलाई छुट्टै अब त्यो पुन्की ज्याला दिने, अनि सार्की आफ्नो छुट्टै, अनि त्यो सुन बनाउने छुट्टैदेखि लिएर यो सबै कुराहरूको व्यवस्था चाहिँ फेरि छुट्टै कि, त्यस्तो खालको वर्ग चाहिँ सबै समाजमा थियो।
त्यो त समाज भएपछि सबै खालके। अब यो अघि हजुरले भनेको थियो नि लीलानाथ दाहालको कुरो, लीलानाथ दाहाल मादीको प्रोपर
लीलानाथ दाहाल चाहिँ बिर्तावार
बिर्तावाला है। अनि हजुरको भेटघाट उहाँसँग?
बिल्कुल एकदम एकदम नै। म 11 वर्षको 11 सालको होइन, अब 15 सालमा चुनाव भएको रहेछ। मलाई अब त्यो कहिले के त्यस्तो त थाहा छैन, तर मलाई यति थाहा छ कि मलाई हजुरबा हजुरबुवाले हजुरआमा लिएर जानुभएको, उहाँ गएको होइन।
त्यो त थाहा भयो।
अनि एउटा भनेको कुरा थाहा छ, भोट खसाउने भोटर बक्सको रुख चिन्नु नेपाली काङ्ग्रेसको भन्ने एउटा थाहा छ कि। अनि हो, त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो लीलानाथ दाहाल त्यहाँ जोडिन्छ त्यतिखेर होइन। अनि पछि भएपछि नि उहाँ त साह्रै सोसियल मान्छे हो, एकदम सामाजिक मान्छे हो क्या उहाँ। अब जस्तो कुनै बेला म बिरामी भएँ नि, त्यति सामाजिक, मैले सामाजिकको एउटा उदाहरण होइन, म कुन ठाउँमा छु माथि अर्कै हाम्रो घरको डिस्टेन्स एकदम टाढा टाढा थियो होइन। भनेदेखि उहाँ आएर नातिनी तिमीलाई कस्तो छ भनेर हेर्न आइपुग्ने मान्छे हो कि उहाँ। त्यस्तो सामाजिक भावना भएको मान्छे चाहिँ हो कि लीलानाथ दाहाल भने चाहिँ मलाई गजब लाग्छ त्यो चाहिँ, त्यस्तो खालको।
भनेपछि अरू अब त्यो मादीको एउटा चाहिँ समाजबाट लीलानाथ दाहाल जुन इतिहासमा हामी अझै पनि पढ्छौँ होइन, त्योदेखि बाहेक अहिले सम्झिँदाखेरि त्यो दाहाल परिवारबाट एकदम हाइलाइट भएको अरू को त?
त्यहाँ फेरि गजब छ, जस्तो हाम्रो परिवार भनौँ न, त्यो लीलानाथ दाहाल त्यसलाई चाहिँ सिरिस चाहिँ दुईवटा वर्ग जस्तो हो कि, उहाँहरू अलिक हाई क्लास, हामी अर्को अलिकति कम वर्ग हो कि अब के हो किन त्यो क्लास फरक थियो, म क्लास जान्दिनँ होइन अहिले पनि। तर बल्लमणि दाहाल हुनुहुन्छ नि, हुनुहुन्थ्यो होइन, बल्लमणि दाहाल डाक्टर, उहाँ कम्युनिस्टको नेता है, लीलानाथ दाहाल उहाँ काङ्ग्रेसको नेता।
भाषाशास्त्री। उहाँहरू काङ्ग्रेसको नेता।
अनि हामी चाहिँ अब बल्लमणि दाहालसँग चाहिँ नातामा नजिक रहेछौँ एउटा। अनि दोस्रो चाहिँ फेरि के भने कसरी प्रभाव पर्यो म त्यो प्रभाव पनि जान्दिनँ त्यो बेलामा, किनभने हामीलाई म चाहिँ राजनीतिसँग सुरुमा चाहिँ त्यसरी एकदमै
15 वर्षको हुन्जेलसम्म, 15 वर्षको हुन्जेलसम्म भइएन होला।
घोलमेल भएको होइन होइन, खास त्यस्तो छैन। तर पनि एउटा प्रभाव चाहिँ के थियो भनेदेखि एउटै कुरो जानेको थियो, मेरो बुवाले चाहिँ कसरी ल्याउनुहुन्थ्यो होइन, कसरी के भएर आउँथ्यो म त्यो कारण पनि जान्दिनँ। रुसबाट त्यो लिथो पेपरहरू आउँथ्यो कि, लिथो पेपरहरू आउँथ्यो इङ्ग्लिसमा लेखेको, त्यसपछि चिन सचित्र आउँथ्यो होइन, कस्तो राम्रो राम्रो चित्र भएको चिनका फोटाहरू आउँथे होइन। अनि अब हामी इङ्ग्लिस खास पढ्ने त होइन, किन स्कुलमा जे जे पढ्यो त्यो मात्रै हो, तर इङ्ग्लिस ल्याङ्ग्वेज पढेर एकदम किताब त्यस्ता पढेर अर्थ लगाउने मान्छे त होइन हामी, किनभने हामीसँग त्यो समय त एक्स्ट्रा समय थिएन होइन। तर र अनौठो के लाग्छ भनेदेखि एउटै कुरो जानेको थियो, काङ्ग्रेसहरू चाहिँ मखाउँ मैलाउँ सुख सयल मोज मगरौँ, धनी गरिबको बिचमा चाहिँ धनीले खाने गरिबलाई मतलब छैन भन्ने खालको हो। तर कम्युनिस्ट भनेको चाहिँ बाँडेर खाने हो भन्ने त्यति बुझेको थियो होइन। यस्तो बाँडेर खाने कस्तो राम्रो कुरा रहेछ होइन, यो त राम्रो कुरो नि भन्यो। अनि त्यो चित्र हेर्दाखेरि चिन सचित्र हेऱ्यो, अनि त्यसले राम्रो छ होइन, कस्तो राम्रो छ, राम्रो छ।
फोटोमा सबै राम्रो, भिडियोमा सबै राम्रो।
अनि त्यसो त्यो लिथो पेपर आउँथ्यो, लिथो पेपर चाहिँ अब कपी किन्न कपी त एकदम थुप्रै लाग्ने होइन, त्यो लिथो पेपरको एकापट्टि खाली हुन्थ्यो, अनि त्यो एकापट्टि चाहिँ हामीलाई हिसाब गर्न लेख्न बडा काम लाग्ने हुन्थ्यो कि, अनि त्यो पनि प्रयोग गऱ्यो हो, त्यस्तो थियो यसरी।
प्रायः।
त्यसले गर्दा त्यहाँ दुईवटा वर्ग थियो, काङ्ग्रेस र कम्युनिस्ट चाहिँ त्यो बेला पनि थियो। अनि स्कुलमा त्यस्तो खालको अलिकति ऊ पनि हुन्थ्यो, त्यो सिरिसेको मान्छे र यताको मान्छेको बिचमा कन्फ्लिक्ट भइरहेको थियो कि भनेको।
टिचरहरू चाहिँ हजुरहरूको पढाउने छोरी मान्छे छोरा मान्छे कस्तो रेसियो के के थियो?
हाम्रो चाहिँ अब मादीमा खास गरेर दाहालहरू नै को प्रभाव बढी भएको हुनाले हाम्रो हेड सरदेखि अनि संस्कृत पढाउने कि हिन्दी पढाउने कि अङ्ग्रेजी पढाउने कि सबै दाहालहरू नै हो होइन।
हर्ता कर्ता उनीहरू नै सबै दाहाल, सबै दाहाल। कतिजना हुनुहुन्थ्यो टिचर त्यो बेला याद?
8-10 जना त हुनुहुन्थ्यो होइन। अनि त्यसपछि दिदीहरू चाहिँ अब त्यो पनि दिदीहरू नै हो। अब 8-10 जनामा कहिले एकजना, कहिले दुईजना, कहिले तिनजना दिदीहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि
अनि जस्तो अब जस्तो हजुर 50 सालमा पश्चिम नेपाल जाँदाखेरि महिनावारी हुँदा छोरीहरू नजाने देखियो नि, त्यो बेला चाहिँ हजुरहरूको त्यहाँ महिनावारी हुँदा जाने नजाने छोरीहरूलाई त्यस्तो?
त्यो त अनौठो मलाई अहिले पनि लाग्छ कि अनौठो कस्तो भनेदेखि मादी चाहिँ अलिकति भनिहाल्यो नि राजनैतिक चेतना भएर होला भन्छु, अब त्यो म अरू धेरै कुराले त जान्दिनँ होइन। तर मादीमा त्यो महिनावारी बार्नलाई एकदमै त्यो निखितो गर्ने चलन थिएन हाम्रो घरमा, एटलिस्ट मैले जाने अनुसार चाहिँ होइन।
ए
पकाएको खाना हुँदैन थियो होइन, पानी छोको चाहिँ खाने चलन थिएन। तर माथि तल माथि जान यताउता गर्न त केही बार बेर केही पनि थिएन कि हामीलाई कतै जान नहुने नहुने, किन हामी महिनावारी हुँदाखेरि स्कुल जाने यताउता के पनि मतलबै छैन त्यो खालको।
स्कुलमा पढ्न बस्ने डेस्क बेन्च, पिरा अथवा भुइँमा बस्ने?
डेस्क बेन्च राम्रो थियो, सबै व्यवस्था चाहिँ राम्रो थियो, सबै कुरा सबै कुरा त्यो थियो।
डेस्क बेन्च थियो है। अनि ब्ल्याकबोर्ड? अनि उनीहरूले ब्ल्याकबोर्डमा चकहरू आउँथ्यो?
लेबोरेटरी आउँथ्यो, अनि लेबोरेटरी थियो। अनि त्यहाँबाट हामीलाई त्यो उसबाट बङ्गलादेश होइन कलकत्ताबाट इङ्ग्लिस र म्याथ पढाउनको लागि टिचर बोलाएको थियो।
ए, लाइब्रेरी थियो।
अनि बङ्गाली टिचरले पढाउनुहुन्थ्यो, ए म्याथ पढाउनलाई खास गरेर।
अनि अब जस्तो शौचालयको कुरा आयो, बच्चाहरूलाई स्कुलमा त्यस्तो के?
बच्चामा चाहिँ थिएन होला सायद होइन, मलाई त्यति धेरै याद छैन। त्यो बच्चामा चाहिँ टोइलेट गएको जताततै गइथ्यो कि है।
जताततै।
तर जुन बेला म हाई स्कुलमा गएँ होइन, त्यो बेला चाहिँ स्कुल थियो, स्कुल पक्की भवन थियो होइन। अनि डेस्क बेन्चहरू सबै व्यवस्था राम्रो, सबै कुरा थियो, राम्रो थियो।
अनि अब स्कुल जस्तो बाहिरबाट यसो हाकिमहरू जिल्लाबाट घुम्न आउने चलन ए त्यो देखिँदैन, कक्षामै आएर उनीहरू।
छ एकदम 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 एकदमै एकदमै। मादिको स्कुल नाम चलेको पनि हो, पढाइमा राम्रो स्कुल पनि हो।
हजुरहरूलाई जाँच लिनु पऱ्यो, जाँच लिनु पऱ्यो भने क्वेसन छापेर आउँथ्यो कि हातले लिथो बनाएको?
हातले एसएलसीको ए स्कुलको त त्यहीँ छापेर ए कार्बनले लेखेर अब चारवटा कपी हुन्छ।
ए स्कुल लेभलको कार्बन।
अनि कुनै कुनै बेला चाहिँ नबुझिने पर्थ्यो नि त होइन, अनि त्यो बेला साटेर दिने, अनि सरले मलाई बुझेन सर भन्नु, अनि साटेर दिने त्यो खालको चलन थियो।
पर्थ्यो। अनि जाँच लिँदा कति घन्टा एउटा परीक्षा एउटा विषयको?
एउटा कति कति थियो, 3 घन्टा, 3 घन्टाको जाँच हुन्थ्यो नि त।
3 घन्टा जाँच है, त्यही नै हो।
3 घन्टा, त्यही हो, 3 घन्टा नै जाँच हुन्थ्यो। अनि रमाइलो चाहिँ के हुन्थ्यो भनेदेखि अब मेरो आफू कम्पिटिटरहरू हुन्छ नि त, अनि कम्पिटिटरहरू चाहिँ अब त्यो चिट चोरेर कम्पिटिसनमा अगाडि आउने होइन, बाठाहरू अब भन्नु पनि भएन, अब फलानु चिट चोरिरहेछ भनेर सुनाइदिन पनि भएन है, आफूले देखिरहेछ ऊ चिट चोरेर मेरो कम्पिटिसनमा आइरहेछ, हो त्यस्तो खालको चाहिँ खुब हुन्थ्यो त्यहाँ।
बाठाहरू। अब कक्षामा हजुरको पढाइ कस्तो अरूको तुलनामा? अब घरको काम सघाएर पनि पढाइ कस्तो राखियो आफूले?
पढाइमा चाहिँ म 100% टप होइन, तर जहिले तेस्रा चौथा तेस्रा चौथा तेस्रा चौथा, त्योभन्दा तल पनि गइनँ, त्यो फर्स्ट सेकेन्ड पनि भएको होइन म चाहिँ त्यस्तो।
ए राम्रो।
अनि मेरो भाइ पनि त्यस्तै हो, एउटै स्कुलमा एउटै क्लासमा थियौँ हामी।
हजुरहरूको एसएलसीको एक्जाम कुन महिनातिर भएको याद छ त्यो बेला?
माघ फागुन जस्तो लाग्छ, बिर्सेँ मैले। हो हो,
अनि रिजल्ट त त्यही जेठ असार त होला नि।
जेठ असारमा रिजल्ट।
परीक्षा नियन्त्रण कार्यालय त्यस्तो केही भन्थे उस बेला कि केबाट इन्डियाबाट गर्थे?
त्यतिखेर चाहिँ होइन, नेपालमै थियो होला त्यो, यहाँ नेपालमै थियो होइन। अनि त्यतिखेर चाहिँ ऊ आउँथ्यो, सुपरिन्टेन्डेन्ट आउने भन्थे। अनि अर्को स्कुलको जस्तो चैनपुरको चाहिँ सुपरिन्टेन्डेन्ट खटेर यहाँ आयो होइन।
अर्को छ।
अनि आइसकेपछि अब यहाँका टिचरहरूले चाहिँ अब विद्यार्थीहरूलाई बढी सहयोग गर्ने त्यो खालको वातावरण चाहिँ थियो।
ए।